एकजना व्यक्तिले आफ्नो जीवनमा धेरै समस्याहरू भोगिरहेको थियो। उसलाई आफ्नो समस्या सुनाउने ठाउँ थिएन। उसले त्यो आफ्नो समस्या सुनाउन एउटा गाउँमा रहेको एउटा बुढो व्यक्तिको घरमा गएछ र उक्त व्यक्तिलाई भनेछ, मेरो समस्या छ, यो समाधान गरिदिनुहोस् न लौ न। बुढो व्यक्तिले उसलाई मुस्कुराउँदै एउटा काम हराएछन् र भनेछन्, जानुहोस्, पहिला तपाईँ एउटा आलु, एउटा अन्डा र एउटा चियापात ल्याएर आउनुहोस्, अनि म तपाईँलाई फेरि भन्नेछु। उक्त व्यक्तिले आलु, अन्डा र चियापात ल्याएछ र वृद्ध व्यक्तिले उक्त मान्छेलाई भनेछ, तपाईँ अब यी तिनटै चिजलाई पकाउनुहोस्। त्यसै गरी त्यो व्यक्तिले पकाएछन्। पकाइसके पछाडि सोधेछ, के भयो तिनटै चिजको? उक्त मान्छेले भनेछ, अन्डा कडा भयो, आलु नरम भयो र चियापात हराएर गयो। उक्त बुढो मान्छेले मुस्कुराउँदै जवाब दिएछन्, हो, हाम्रो जीवनका समस्याहरू पनि यस्तै हुन्। कुनै समस्या कडा हुन्छन्, कुनै समस्या नरम हुन्छन्, तर कुनै समस्या स्वादिष्ट हुन्छन्, अर्थात् बिलाएर जान्छन्। हो, हामी समस्यालाई कसरी हेर्छौँ भन्ने कुरा हामीमा भर पर्छ। यो कथाबाट हामी के सिक्छौँ भने जीवनका चुनौती समस्याहरूले हामीलाई डराउनुको सट्टा हामीलाई बलियो बनाउँछ। हो, हाम्रो प्रतिक्रियाले नै हाम्रो भविष्य निर्माण गर्दछ।